अब गाउँमा कोदो खान नपाउने मान्छे 5 स्टार बसेको होटलमा बसेर कफी खान्छ हौ, 500 रुपियाँ कपको, कहाँबाट आउँछ पैसा? यिनीहरू यो देश सक्ने। रवि लामिछानेको एउटा कुरामा चाहिँ म रवि लामिछानेजीको 12 भाइ भन्छन् नि, यो देश सक्ने भनेको यो 12 भाइ पनि सबैभन्दा खतरा कुलाङ्गार हो।
टच गर्नु स्क्रिनमा।
आजको भिड कति थियो ल भन्नुहोस् त तपाईँहरू। आन्दोलन तोडफोड भयो भनेपछि यहाँका भागेछन्, घरमा गएर हाम्रो कार्यक्रम हेरेर बसेछन्। मलाई उहाँले प्रतिबन्ध, भक्तपुर आउन प्रतिबन्ध भन्नुहुन्छ नि, मेरो यो भक्तपुरको सिँढीखुरी उठाइदिनुहोस् कि म तपाईँको एउटै चेकमा उठाइदिन्छु। होइन, भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यो त कहिलेसम्म जान्छ त्यो थाहा। मलाई लगेर मारे पनि, मलाई लगेर थुने पनि त्यो गयो। अनि कार्यक्रममा जाने, त्यसै गरी हामी सिंहदरबार पनि जान्छौँ, जता पनि जान्छौँ। त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन। 77वटा जिल्लामा जनविद्रोह सुरु हुन्छ भोलि पर्सिदेखि, 77वटा जिल्लामा। मलाई धम्की दिन्थे नि, उनीहरू जोगिएर हिँड्दा हुन्छ। अहिले काठमाडौँ उपत्यकालाई मात्रै के भन्छ भने दोकान चलेको छैन, बोहनी हुँदैन। बोहनी नहुने भइसकेपछि नि किन तपाईँहरू दोकान खोल्नुहुन्छ? जबसम्म बाहिरका युवा यहाँ फर्केर आउँदैनन्, तपाईँको जुत्ता लाउने मान्छे छैन, प्यान्ट लाउने मान्छे खेदिहाले बाहिर नेताले, चिया खाने मान्छे खेदिहाले, मोमो खाने मान्छे खेदिहाले।
मामा गाह्रो भयो।
पहिला त्यो एभरेस्ट मोमो पनि मोहन दाइ लाइन बस्नु पर्थ्यो, अहिले पर्दैन। 1.5 घन्टा लाइन बसेर मोमो खान्थ्यो होइन हामी दाइ, एभरेस्ट त भइसक्यो मोमो, रियल्ली भनेको। अहिले लाइन बस्नुपर्छ? नबस्नुपर्ने कारण के भन्दा युवा छैन, मोमो खाने मान्छे बाहिर। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण काठमाडौँका उद्योगी, व्यवसायी, टिप्पर, अब टिप्पर चालकको के छ तपाईँलाई थाहा छ? कानुन कस्तो बनाएको? एउटा टिप्पर 60 लाख हालेर किनेको छ, दिनको राति मात्रै चलाउन दिएको छ, बिचरा त्यहाँबाट एक टिप ल्याएर फर्किँदाखेरि तेलको पैसा उठ्दैन, त्यसको ब्याज कसरी बुझाउँछ? ल हेर्नुहोस्, गाडी राति पनि चलाउनु पर्छ, दिउँसो पनि चलाउनु पर्छ नि। संसारमा अरू देशमा 24 घन्टा गाडी कुद्छ, कस्तो खालको देश हो? यता टिप्पर कुद्ने बनाइदिन्छ, उता क्रसर बन्द गरिदिन्छ, गिटी बालुवै बन्द गरिदिन्छ, अनि टिप्परले के बोकेर हिँड्ने? हेर्नुहोस् है, अब तपाईँलाई अर्को कुरो छ, कलेज बन्द हुँदैछन्, +2 भन्दा माथि त पढाइ हुँदैन। तपाईँहरू एउटा कुरो गम्भीर रूपले सोच्नुहोस् है, यो कुरा मैले जति हाँसी हाँसी भन्दैछु नि त्यति नै गम्भीर छ नि कुरा। मैले भनेको थिएँ नि आजभन्दा 8 वर्ष अगाडि जीवराम भण्डारीसँग एउटा इन्टरभ्यू भनेको थिएँ, आज पल्टाएर हेर्नुहोस्। मैले के भनेको थिएँ, एक दिन यो देश खण्डहर बन्छ। अब यहाँ क्रिया यही तरिकाले जाने, हाम्रो अरू साथीहरू मिसन 84 भन्छन् नि, 84 जुनमा त यहाँ क्रिया गर्ने मान्छे भाडामा खोज्नुपर्छ, मलामी भाडामा खोज्नुपर्छ। अहिले लास उठाउने मान्छे 1000 रुपियाँ दिन्छस् भने मात्रै यहाँ हाजिरा दिन्छस् भने आउँछु भन्ने भइसक्यो। पहिला हाम्रा बाउ, हाम्रा अरू मान्छे मर्दाखेरि 400, 500, 1000, आज फलानाको मलामी कति हो, हट त्यसले त साह्रै राम्रो काम गरेर छ, मलामी कति हो कति हो भन्थे। काठमाडौँमा हेर्नु त हालत, मर्न पाएको छैन, मर्दैछ, कस्तो छिटो लगाए हुन्छ त्यहाँ, कतिखेर मर्छ र जलाएर। हेर्नुहोस् कस्तो हामी कहाँ पुग्यौँ, हाम्रो संस्कृति धर्म हामीले कहाँ पुर्यायौँ। मैले मेरो बुबा मर्दाखेरि 3 दिनमा मात्रै लगेको, 3 दिनमा लानै मन लाग्दैन, लगेर डढाएपछि सकियो। जन्म म जस्तो छोरो जन्माएको छ, किन लाने, हो कि होइन भाइ? त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने देशको यथार्थ त्यो हो, चित्र त्यो हो। त्यसले गर्दा तपाईँहरू आज जानुहोस्, रातभरि सोच्नुहोस्, त्यो हेर्नुहोस्। आज एक दुईवटा मिडियाले सेतो पार्टी रातो पार्टीले समाचार हालेको पनि देखेँ, यसो 200 जति मान्छेको फोटो हालेर यही हो है भनेर। म के भन्छु भने अमित ढकालजीलाई, हाम्रो ओम शर्माजी हुनुहुन्छ, जनार्दन शर्माको ज्वाइँ हो उहाँ, उहाँहरू हिजो पश्चिममा हुनुहुन्थ्यो, केही थिएन, आएर घर बनाउनु भएको छ है। अमित ढकालको के थियो हैसियत तमुकमा हामीलाई थाहा छ है, कैलाश सिरुवाको के थियो हैसियत मलाई थाहा छ, राम्ररी हेरेको छु है, रामेश्वर थापाको राम्ररी हेरेको छु। यिनीहरूले नि मेरो एउटा इन्टरभ्यू हिजो भूषण दाहालले लिएको इन्टरभ्यू गर्न दिएन, बन्द गरे होइन। तिमीले त्यो बन्द गर्नु नि साथी हो, तिमीहरूले आफैले हत्केलाले सूर्य छेल्नु हो, सूर्य छेकिँदैन हत्केलाले, हत्केलाले सूर्य छेकिँदैन। यिनीहरू यो देश सक्ने। रवि लामिछानेको एउटा कुरामा चाहिँ म रवि लामिछानेजीको एउटा कुरामा चाहिँ म समर्थन गर्छु क्या जहिले पनि।
मामा स्क्रिनमा टच गर्नु त।
12 भाइ भन्छन् नि, यो देश सक्ने भनेको यो 12 भाइ पनि सबैभन्दा खतरा कुलाङ्गार हो।
टच गर्ने स्क्रिनमा।
र यो देश परिवर्तन भएछ र व्यवस्था परिवर्तन भएछ भने नि यी आँखाले राम्ररी हेरेको छ, न्याके टाइले गरेर हेर्छ क्या यसरी। यो कुरा रात साथीभाइहरूले एक्का राख्दा हुन्छ, एक्का। अब लेखेर ढाँटेर दुर्गा प्रसाई यो भनेर पाउँदैन। आजको भिड कति थियो ल भन्नुहोस् त तपाईँहरू, कति?
7 लाख।
तपाईँहरू नै भन्नु न, 5,000 थियो, 5,000 पनि आउँदैन भन्थे। यहाँ तिन कुनेको नि हाम्रो आन्दोलन सकिएपछि आन्दोलन तोडफोड भयो भनेपछि यहाँका भागेछन्, छिटो छिटो गरेर, छिटो छिटो छ चारैतिर। घरमा गएर हाम्रो कार्यक्रम हेरेर बसेछ, प्रतिबन्ध लगाएको नि त देशमा। त्यसले गर्दाखेरि अब कसलाई प्रतिबन्ध लाग्छ? मैले भने त्यही छ हाम्रो यहाँ साथीलाई, यी छिमेकी हुनुहुन्छ, मेरो गुन्डुमा बस्नुहुन्छ, अब नाम पनि नले। म के भन्छु भने मलाई उहाँले प्रतिबन्ध भक्तपुर आउन प्रतिबन्ध भन्नुहुन्छ नि, मेरो यहाँ भक्तपुरको सिँढीखुरी उठाइदिनुहोस् कि म तपाईँको एउटै चेकमा उठाइदिन्छु, एउटै चेक साइन गरिदिन्छु, मलाई नतर्काउँदा हुन्छ। उहाँले यहाँ एकजना एसपी साहब हुनुहुन्छ, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ एसपी भएको बेलामा उहाँ शक्तिमा हुँदाखेरि त्यो एसपीलाई यति दुःख दिएर इँटा लगेर घर बनाएको हो नि, त्यो मलाई राम्रो थाहा छ, राम्रो थाहा छ होइन? कसरी इँटा लगेको थाहा छ नि होइन? हो, भनेपछि नभुक्ता हुन्छ साथीहरूले। हामीले कसैसँग मागेर होइन, 30 वर्ष अगाडि बनाएको घर हो यो। हामी मागी खानेको सन्तान होइन, दिई खानेको। किनभने हिजो पृथ्वीनारायण शाहलाई सिन्धुलीमाडीको लडाइँमा हामीलाई ताम्रापत्र दिएको छ। हाम्रा जिजूले त्यतिखेर 2500 रुपियाँ लगानी गरेको, आजको 25 अरब यो देश जोगाउनु सपोर्ट गर्छन् नि। बजारको सौन्दर्य भनेको के हो भन्दाखेरि तपाईँको पसल हो। पसलै बन्द गरेपछि सकियो नि, सकियो होइन? अब बस एक एक करोड हालेर बस किनेका छन्, बसमा चढ्ने मान्छे छैन, हेर्नु त खाली छन्। ती बसवालाले पनि सरक्कसितले यो आन्दोलनमा आउनुपर्छ, हेर्दै जानुहोस्। ट्याक्सीवालाले आउनुपर्छ, सबैले आउने ठाउँ यही हो।
छोटोमा गरौँ न, भोलिको के हो कार्यक्रम?
ल भोलिको म भन्दैछु होइन,
त्यही मुख्य के हो?
भोलिको कार्यक्रमलाई हामीले निरन्तरता दिने होइन। भोलिदेखि त हाम्रो यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म निरन्तर गयो, त्यो त कहिलेसम्म जान्छ त्यो थाहा छैन। अब त तपाईँले एउटा कुरो के भनेदेखि नि, मलाई लगेर मारे पनि, मलाई लगेर थुने पनि त्यो गयो। एउटा कुरो तपाईँहरू बुझ्नुहोस्, म भाग्नेवाला छैन। र भोलिदेखि हाम्रो निरन्तर हो, 11 बजी खाना खाने अनि कार्यक्रममा जाने। त्यसै गरी हामी सिंहदरबार पनि जान्छौँ, जता पनि जान्छौँ। त्यस्ता निषेधाज्ञाले हुनेवाला केही छैन। किनभने हाम्रो के भयो तपाईँहरूलाई भनेदेखि एउटा कुरो तपाईँहरूले बुझिदिनुहोस्, 5 दिनदेखि बाटोमा पेट्रोल छैन, सबै बन्द गरेको छ, गाडी बन्द। तपाईँलाई थाहा छ एउटा कुरो, आउने मान्छेलाई रोकेको छ बाटोमा, छाम्ने ठाउँमा पनि छामेको छ, नछाम्ने ठाउँमा पनि छामेको छ पुलिसहरूले। यति दुःख दिएको छ र पनि मान्छे आएका छन्। त्यसले गर्दाखेरि भोलिदेखि दोबर हुन्छ। अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ? जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छ। अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन, यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि, मेरो आन्दोलन होइन यो। मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो।
काठमाडौँ बन्द घोषणा गर्नुभएको
काठमाडौँ बन्द होइन, काठमाडौँका पसलहरू बन्द। मैले घोषणा गरेको होइन, व्यापारीहरूले आफै गरिदिनुहोस् हामी गर्छौँ भने, व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ।
आन्दोलन चाहिँ कहाँ गर्नुहुन्छ भोलिदेखि? जस्तो आज
आन्दोलन होइन, जनविद्रोह त घर घरमा भइरहेछ नि, यी अहिले भइरहेछ।
तपाईँहरूको प्रदर्शन चाहिँ कहाँ हुन्छ? प्रदर्शन चाहिँ कहाँ हुन्छ? जस्तो आज बल्खुमा भयो, त्यहाँबाट कता जानुहुन्छ?
तिन कुनेबाट सुरु हुन्छ, तिन कुने, तिन कुनेबाट अब मान्छे भेला भएपछि त्यो मासले जता भन्छ त्यतै जान्छ। त्यो तोकिँदैन। दोस्रो चस्मा ल्याउनु। अब नेताहरूले जनताको सम्पत्ति भ्रष्ट गरेर होइन, त्यो सम्पत्ति कब्जा गर्नेमा लाग्छन्, कब्जा गर्नेमा। 77वटा जिल्लामा जनविद्रोह सुरु हुन्छ भोलि पर्सिदेखि, 77वटा जिल्लामा। यो हाम्रो माइती घरको मण्डलाको होइन भनेको थियो नि हामीले, नेपालभरिको। त्यस पछाडि श्रीलङ्का स्टाइलले हामी जाने प्लानमा छौँ घर घरमा। अनि नगरेर त्यहाँदेखि खेद्नु परेन।
कसरी हिँड्दा रहेछन् हेरौँ न, ठगेर। जनताले बुझेको थिएन, मैले एक वर्षमा बुझाइदिएँ, पढाइदिएँ त। मैले भने नि, मैले एउटा कुरो के भन्छु भने, तपाईँ पत्रकार मित्र, तपाईँ आउनुभएछ, तपाईँ प्राइममा हुनुहुन्थ्यो नि, तपाईँ हुनुहुन्छ नि, तपाईँले 26 रोपनीको कुरा निकालेको मैले पनि हेरेँ हो। त्यो कुरो निकाल्दा तपाईँलाई कति धम्की आयो होला, अरूलाई कति धम्की आयो होला? तपाईँलाई थाहा छ नि त कसरी भ्रष्ट यो मन के कोरिडोर अरे, हनुमन्ते कोरिडोरमा अरबौँ रुपियाँको भएको छ होइन। त्यसले गर्दाखेरि अब भोलिदेखि मलाई धम्की दिन्थ्यो नि, उनीहरू जोगिएर हिँड्दा हुन्छ। अब गाउँमा कोदो खान नपाउने मान्छे 5 स्टार बसेको होटलमा बसेर कफी खान्छ हौ, 500 रुपियाँ कपको, कहाँबाट आउँछ पैसा? अहिले एकछिन गाउँमा ल भन्नुहोस् त, ए कहाँ भेट्ने भने फलानु जाबामा भेट्ने भन्छ, कहाँ भेट्ने? ए रेडिसनमा आइज न त्यहाँ भन्छ। कहाँ अहिले त रक्सी खाँदा पनि कहाँ ऊ त खान्छ भड्का सड्का, ग्रिन फिल्टर खाउँ न। बियर पनि कुन खाने थाहा छ तपाईँको? नेपालको बियर खाँदैन, बाहिरको बियर खाउँ न, किङफिसर छ, उ त्यो छ के अरे अर्को कोरोना बियर खाउँ न। त्यो स्ट्यान्डर्डमा पुगेछन् हौ लुटेर।